सम्पूर्णमा नमस्ते। म आर्थिक वर्ष 2081-82 को लागि मालपोत कार्यालय दैलेखमा कारोबार हुँदा जग्गाको मूल्य कसरी निकालिन्छ त्यो हिसाब गर्ने क्रममा आज गुराँस गाउँपालिकाको कुरा गर्दैछु। गुराँस गाउँपालिका अन्तर्गत सम्पूर्ण जग्गाहरूको न्युनतम मूल्य कसरी निकालिन्छ अथवा सरकारी मूल्य कसरी निकालिन्छ र कसरी राजस्व गणना हुन्छ, के को आधारमा राजस्व गणना हुन्छ त्यो हिसाब गर्दैछु। जग्गाको मूल्याङ्कन विशेष गरी तीन तरिकाले गर्ने हुन्छ। एउटा हाम्रो किताबमा भएको मूल्य, किताबमा भएको किताहरू हैन, हाम्रो मूल्याङ्कन पुस्तिकामा उल्लेख भएका किताहरूको छुट्टै हुन्छ हिसाब। त्यस्तै गरेर यदि यहाँ छैन तर वडा कार्यालयले बाटोमा पर्छ है, सडकमा पर्छ, यसको सडकमा पर्ने किता हो यो भनेर सिफारिस गर्छ, घरबाट सिफारिस गर्दा भने त्यसको मूल्य छुट्टै तरिकाले निकालिन्छ, छुट्टै बुँदालाई आधार मानेर निकालिन्छ भने यदि वडा कार्यालयबाट सिफारिस आउँदाखेरि, घरबाट सिफारिस आउँदाखेरि भनौँ न बाटोमा पर्दैन यो जग्गा भनेर सिफारिस गरिदिनुहुन्छ भने फेरि त्यसको छुट्टै तरिकाले हिसाब हुन्छ। सुरुमा हाम्रो किताबमा भएको र तपाईँले घरबाट सिफारिस गर्दा बाटोमा पर्छ भनेर उल्लेख भएका किताहरूको हिसाब कसरी हुन्छ त्यो कुरा गर्छौँ। म तपाईँलाई अहिले नै भनौँ, यदि मैले जति मूल्य भन्छु यहाँ भन्ने क्रममा त्यसलाई तपाईँले 500ले भाग गर्नुपर्ने हुन्छ र तपाईँको जग्गाको क्षेत्रफलले गुणन गर्नुपर्ने हुन्छ अथवा तपाईँको कारोबार गर्ने जग्गाको क्षेत्रफल जति हो त्यसले गुणन गर्नुपर्ने हुन्छ। कसलाई? मैले भनेको मूल्यलाई 500ले भाग गरेर सुरु गरौँ है त। गुराँस गाउँपालिका हो, गुराँस गाउँपालिकाको पिलाडीबाट सुरु गरौँ। पिलाडी गाविस वार्ड नम्बर 1 हाल गुराँस गाउँपालिका वार्ड नम्बर 6 मा पर्ने यो रातानालादेखि धरमपोखरा जाने सडकको दायाँमा पर्ने किताहरू जो छन् तिनीहरूको यहाँ केही किताहरू उल्लेख भएको छ, तिनीहरूको के छ मूल्य 8 लाख रुपियाँ छ प्रति 500 वर्गमिटरको। भनेको यो 8 लाखलाई तपाईँले 500ले भाग गर्ने हो र जति आउँछ त्यसलाई तपाईँको क्षेत्रफलले, जग्गाको क्षेत्रफलले गुणन गर्ने हो र सरकारी मूल्य आउँछ। अर्को साबिक पिलाडी गाविसका भित्री सडकको दायाँमा छन् भनेर आयो, यहाँ माथि उल्लेख भएको किताब बाहेकहरू अथवा सडकमा पर्छन् भनेर आयो भने त्यसलाई कति हुन्छ त 3 लाख दरले हिसाब हुन्छ प्रति 500 वर्गमिटरको। ल पिलाडी सकियो। अब हामी लालीकाँडा लागौँ। लालीकाँडा गाविस वार्ड नम्बर 2 अहिले गुराँस गाउँपालिका 8 का रातानाङ्ला धरमपोखरा सडक खण्डको दायाँमा छन् भनेर आयो भने त्यसलाई कति हुन्छ त 10 लाखका दरले हिसाब गरिएको छ है। त्यस्तै गरेर हामी लालीकाँडा गाविस वार्ड नम्बर 5 अहिले गुराँस गाउँपालिका वार्ड नम्बर 7 रातानाङ्ला धरमपोखरा सडकमा को दायाँमा छन् भनेर आयो भने त्यसलाई फेरि 7 लाखका दरले हिसाब हुन्छ प्रति 500 वर्गमिटरको। त्यस्तै गरेर साबिक लालीकाँडा गाविसका भित्री सडक, अब त्यो बाहेक अन्य भित्री सडकको दायाँमा छन् भनेर आयो अथवा सडकमा पर्छन् भनेर मात्रै आयो भने त्यसलाई फेरि 3 लाखका दरले हिसाब गर्छौँ लालीकाँडाको केसमा। यता गोगनपानीतिर लाग्दाखेरि गोगनपानी गाविस पहिलाको है 3 हाल अहिले गुराँस गाउँपालिका वार्ड नम्बर 5 दैलेख सुर्खेत सडकको वारिपारी छ है भनेर आयो भने फेरि 25 लाखका दरले हिसाब गरिन्छ प्रति 500 वर्गमिटरको। त्यस्तै गोगनपानी गाविस वार्ड नम्बर 4 गुराँस गाउँपालिका अहिले 5 रातानाङ्ला धरमपोखरा सडकको वरिपरि छन्, दायाँ बायाँ छन् भनेर आयो भने त्यसलाई फेरि 9 लाखका दरले हिसाब गरिन्छ प्रति 500 वर्गमिटरको। साबिक गोगनपानी गाविस वार्ड नम्बर 5 हाले गुराँस पनि 5 है, रातानाङ्ला धरमपोखरा सडक खण्डको वरिपरि छन् भनेपछि कति भयो 9 लाख रुपियाँ हुने भयो। त्यस्तै गरेर गोगनपानी गाविस वार्ड नम्बर 6 अहिले गुराँस 5 रातानाला धरमपोखराको वरिपरि छन्, त्यो सडकको दायाँ बायाँ छन् भने पनि 9 लाखै भयो। अनि जस रातानाङ्ला धरमपोखरा सडकको दायाँ बायाँ पर्ने सडक यदि जग्गा तपाईँको जग्गा हो भने त्यसलाई कति हुन्छ 9 लाख हुन्छ भनेर बुझ्दै हुन्छ। यहाँ भएको उल्लेख भएको किताहरू मात्रै है, फेरि यहाँ उल्लेख भएको छैन र वडा कार्यालयले त्यो बाटो सडकको वरिपरि छ है त्यो जग्गा भनेर सिफारिस गर्यो भने फेरि गोगनपानी गाविस वार्ड नम्बर 3 का जग्गाहरूको केसमा 4 लाख र गोगनपानी गाविस वार्ड नम्बर 1 2 4 5 6 7 8 र 9 का जग्गाहरूको केसमा फेरि कति हुन्छ 3 लाखका दरले हिसाब गरिन्छ प्रति 500 वर्गमिटरको। यो भयो गोगनपानी गाविस। अब सेरी गाविसको कुरा गरौँ। सेरी गाविस वार्ड नम्बर 3 हाल गुराँस गाउँपालिका वार्ड नम्बर 3 यो पातीकान्ला बजारको कुरा गरौँ। पातीकान्ला बजार क्षेत्रमा पर्ने जग्गाहरू जो छन् तिनीहरूको फेरि 15 लाखका दरले हिसाब हुन्छ, 15 लाखको प्रति 500 वर्गमिटरको है। र सेरी गाविस वार्ड नम्बर 9 हाल गुराँस गाउँपालिका वार्ड नम्बर 4 दैलेख सुर्खेत सडक खण्डको वरिपरि छन् भनेर आयो भने त्यसको 30 लाखका दरले हिसाब हुन्छ प्रति 500 वर्गमिटरको। त्यस्तै गरेर सेरी गाविस वार्ड नम्बर 3 र 9 का यदि सडकको दायाँमा पर्छन् भनेर आयो तर हाम्रो किताबमा छैन भने 8 लाखका दरले हिसाब हुन्छ। र सेरी गाविस वार्ड नम्बर 1 2 4 5 6 7 र 8 का जग्गा हुन् र वडा कार्यालयबाट फेरि यो जग्गा चाहिँ बाटोमा छ है भनेर आयो भने त्यसको हिसाब हुन्छ 3 लाखका दरले, भनेको 3 लाखलाई 500ले भाग गर्ने, जति आउँछ त्यसलाई जग्गाको क्षेत्रफलले गुणा गर्ने। अब जाउँ बराह गाविस। बराह गाविस वार्ड नम्बर 1 अहिले गुराँस गाउँपालिका वार्ड नम्बर 4 दैलेख सुर्खेत बाटोको दायाँ बायाँ छन् भनेर आयो भने प्रति 500 वर्ग मिटरको क्षेत्रफल कति हुन्छ, के अरे मूल्य कति हुन्छ, 20 लाख हुन्छ है। त्यस्तै गरेर बराह गाविस वार्ड नम्बर 4 अहिले गुराँस पनि 4 दैलेख सुर्खेत सडक खण्डको वरिपरि छन् भनेर आयो भने 9 लाखको दरले हिसाब हुन्छ। त्यस्तै गरेर साबिक बराह गाविस वार्ड नम्बर 5 अहिले गुराँस गाउँपालिका 4 दैलेख सुर्खेत वरिपरि छन् भन्यो भने फेरि 9 लाखै हुन्छ। तर यता बराह गाविस वार्ड नम्बर 7 अहिले गुराँस गाउँपालिका 3 पातीकानला बजार क्षेत्रमा छन् जग्गा दायाँ बायाँ सडकको भने 13 लाखका दरले हिसाब हुन्छ। साथसाथै साबिक बराह गाविस वार्ड नम्बर 1 4 5 र 7 का जग्गाहरू जो मैले यहाँ भन्दै भनेका बुँदाहरूमा छैनन् र वडा कार्यालयबाट भित्री सडकमा पर्छ अथवा सडकको दायाँमा पर्छ भनेर आयो भने अथवा सडकमा पर्छ भनेर आयो भने 4 लाखका दरले हिसाब हुन्छ। त्यस्तै गरेर बराह गाविस वार्ड नम्बर 2 3 6 8 र 9 का जग्गाहरू यदि सडकमा पर्छन् भनेर आयो भने 3 लाखका दरले हिसाब हुन्छ प्रति 500 वर्गमिटरको। यो भयो बराह गाविस। अब खड्कबाडा गाविसका कुरा गर्दाखेरि खड्काबाडा गाविस वार्ड नम्बर 2 अहिले गुराँस गाउँपालिका पनि 2 यो राकमकाली राजमार्गको दायाँमा छन् भनेर आयो भने 20 लाखका दरले हिसाब हुन्छ। यहाँ किताहरू उल्लेख भएको छ, यी किताहरूलाई 20 लाखको दरले हिसाब हुन्छ। त्यो यी किताहरू कहाँ पाइन्छन् यो मूल्याङ्कनको पुस्तिका भनेर तपाईँलाई जिज्ञासा छ भने म यसको लिङ्कमा पनि दिउँला, नभए मालपोत कार्यालयको वेबसाइटमा जानुहोस् र हेलो मालपोत कार्यालयको फेसबुक पेजमा पनि जान सक्नुहुन्छ। त्यस्तै गरेर पातीकानला बजार सरी खड्कबाडा गाविस वार्ड नम्बर 2 हाल गुराँस गाउँपालिका 2 यो सियाकोटदेखि तल्लो डुङ्गेश्वरसम्मको त्यो सडकको दायाँमा छन् भने 8 लाखका दरले हिसाब हुन्छ है तपाईँको जग्गाको मूल्य। अनि 8 लाखको दरले हिसाब हुन्छ र 8 लाखलाई 500ले भाग गर्ने हो र के गर्ने हो, तपाईँको जग्गाको क्षेत्रफलले गुणा गर्ने। यो कहाँको जग्गा हो, सियाकोटदेखि तल्लो डुङ्गेश्वरसम्म जाने बाटोको। त्यस्तै गरेर खड्काबाडा गाविस वार्ड नम्बर 4 अहिले गुराँस गाउँपालिका 1 कर्णाली राजमार्ग अन्तर्गत के पातल खोला बजार क्षेत्रमा पर्ने सडक भन्छ, त्यसलाई चाहिँ पातल खोला बजारको वरिपरि भन्छ, त्यसलाई चाहिँ के भन्छ 15 लाखका दरले हिसाब गरिएको छ, 15 लाख 500 वर्ग मिटरको है। त्यस्तै गरेर साबिक खड्काबाडा गाविस वार्ड नम्बर 5 अहिले गुराँस गाउँपालिका 1 गुराँसे पातीकानला सडक छ बिचमा, त्यो दायाँ बायाँ पर्ने सडक जग्गाहरू हुन् भने 8 लाखका दरले हिसाब हुन्छ। त्यस्तै गरी खड्काबाडा गाविस वार्ड नम्बर 7 अहिले गुराँस 1 कर्णाली राजमार्ग अन्तर्गत पातल खोला बजारमा वरिपरि छन् भने त्यसलाई पनि 15 लाखका दरले नै हिसाब हुन्छ। र साबिक खड्काबाडा गाविस वार्ड नम्बर 1 2 4 र 7 मा पर्ने जग्गाहरू सडकको दायाँ बायाँ पर्ने भनेर उल्लेख भएको छ, तर हाम्रो किताबमा छैन भने 4 लाखको दरले हिसाब हुन्छ। त्यस्तै गरेर खड्काबाडा गाविस वार्ड नम्बर 1 3 6 8 र 9 का जग्गाहरू सडकको दायाँमा छन् भनेर उल्लेख भएको छ र हाम्रो किताबमा छैन भने पनि 3 लाखको दरले हिसाब हुन्छ प्रति 500 वर्गमिटरको। यो भयो सरकारी जग्गाहरू जो बाटोमा छैनन्, हैन, बाटोमा पर्दैनन् भनेर वडा कार्यालयले सिफारिस गरेको छ अथवा सडकको दायाँमा पर्दैनन् भनेर उल्लेख भएको छ, हाम्रो किताबमा पनि छैनन्, तपाईँको वडा कार्यालयले पनि दिएन भने हो। अब के अरे छन् भनेर आयो, यी सडकका कुरा गरेँ है मैले। अब सडकमा छैनन् भनेर आयो, यदि वडा कार्यालयबाट पनि सडकमा छैन भनेर आयो, हाम्रो किताबमा पनि छैन, सडकमा छैन, सडकको दायाँमा छैन भने त्यो केसमा के हुन्छ त, तपाईँको जग्गाको किसिमको आधारमा हुन्छ। जग्गाको किसिम भनेको तपाईँको पूर्जामा लेखेको हुन्छ, विशेष गरी धनहर र भिटपाखो भनेर छुट्याएको हुन्छ र धनहरतर्फ पनि अब्बल दोइम सिम चार राखेको हुन्छ, भिटपाखोतर्फ पनि अब्बल दोइम सिम चार पाँचौँ राखेको हुन्छ। र अब्बल एक तपाईँको जग्गाको कुन किताको कारोबार गर्दै हुनुहुन्छ अथवा कुन किता तपाईँको हो त्यसको किसिममा लेखेको छ, धनहरतर्फको अब्बल लेखिएको छ भने 2 लाखको दरले हिसाब हुन्छ, दोइम लेखेको छ भने 1,80,000को दरले हिसाब हुन्छ, सिम लेखेको छ भने 1,60,000को दरले हिसाब हुन्छ र चार लेखेको छ भने 1.5 लाखको दरले हिसाब हुन्छ। होइन, तपाईँको जग्गा यदि भिटपाखोतर्फ छ र भिटपाखोतर्फको पनि अब्बल छ भने 1.5 लाखको दरले, दोइम छ भने 1,20,000को दरले, सिम छ भने 1 लाखको दरले र चार छ भने 80,000को दरले हिसाब हुन्छ।
यो सबै 500 वर्गमिटरको कुरा हो र जति मैले मूल्य भनेको छु त्यसलाई 500ले भाग गर्नुहोला र तपाईँले कारोबार गर्ने जग्गाको क्षेत्रफलले गुणन गर्नुहोला अथवा तपाईँको टोटल जग्गाको क्षेत्रफलले गुणन गर्नुहोला। त्यसो गरेपछि जग्गाको न्युनतम मूल्य आउँछ र सोही अनुसार राजस्व तिर्न सजिलो हुन्छ। किनकि मैले योभन्दा अगाडि एउटा भिडियो बनाएको छु, त्यसमा पनि गएर हेर्नुहोला र कुन कारोबार गर्दा कति प्रतिशत राजस्व लाग्छ भनेर मैले भनिसकेको छु। र त्यही अनुसार यदि तपाईँले यो जग्गाको मूल्य निकाल्नुभयो र यो मूल्यको त्यो राजस्वको पर्सेन्ट हान्नुभयो भने मोटामोटी हिसाब आइहाल्छ, एक्ज्याक्ट नै आउँछ यदि तपाईँले कतै हिसाबमा त्रुटि गर्नुभएको छैन भने, है त। अहिले यति भन्छु, केही जिज्ञासा भएपछि भिडियोको कमेन्ट सेक्सनमा राख्नुहोला, म सक्दो तपाईँलाई रिप्लाई दिने कोसिस गर्नेछु। हवस्, नमस्ते।